Hello, good morning and namaste, my dear students. Once again, welcome in my chemistry class. And today we are going to know about the verification of law of conservation of mass when matter undergoes chemical change. In the previous video, we had discussed about the statement of law of conservation of mass and its verification for the matter when undergoes physical change. Today we are going to know about the verification of law of conservation of mass when matter undergoes chemical change. Chemical change. When matter undergoes chemical change. आज हामी यो पढ्छौँ। अस्तिको भिडियोमा हामी के पढ्यौँ? ल अफ कन्जर्भेसन मासले के भन्छ र त्यसको भेरिफिकेसन फिजिकल चेन्जको लागि, कि फिजिकल चेन्ज भयो भने ल अफ कन्जर्भेसन अफ मास कसरी प्रमाणित हुन्छ। हामी आइसवाला इक्जाम्पल लिएको थियौँ, हैन? कोनिकल फ्लास्कमा आइसको टुक्रा लिने, त्यसलाई वेल कर्क गर्ने, त्यसलाई वेट गर्ने, वेट जति आउँछ त्यसलाई नोट गर्ने, एक्स ग्राम आयो। अब त्यसलाई हामी जेन्टली हिट गरिदिन्छौँ। जेन्टली हिट गर्दाखेरि त्यो आइस केमा कन्भर्ट भइहाल्छ? लिक्विड वाटरमा कन्भर्ट भइहाल्छ। र लिक्विड वाटरलाई हामी तौलियो भने अर्थात् आइसबाट लिक्विड वाटर कन्भर्ट हुनु भयो, फिजिकल चेन्ज भयो। अनि फिजिकल चेन्ज भइसकेपछि यदि हामी लिक्विड वाटरलाई वेट गरियो भने त्यसको वेट पनि कति आउँछ? 100 ग्राम आउँछ। त्यो हामीले योभन्दा अगाडिको भिडियोमा कुरा गऱ्यौँ। आज गर्छौँ verification of law of conservation of mass when matter undergoes chemical change. This experiment is done by Landolt. ल्यान्डोल्ट्सले यो एक्सपेरिमेन्ट गर्यो। यसलाई भेरिफिकेसन गर्नको लागि Landolt done one experiment. For that Landolt took one tube known as Landolt's tube. ल्यान्डोल्ट्सले के गर्यो? एउटा एक्सपेरिमेन्ट गर्यो केमिकल चेन्जको लागि। केमिकल चेन्जमा प्रमाणित गर्नको लागि ल्यान्डोल्ट्सले के गर्यो? एउटा एक्सपेरिमेन्ट गर्यो। त्यसको लागि उसले के गर्यो त? एउटा tube Leo. And the name of the tube, sorry my dear students, line कट्न गयो, त्यसैले हल्का तपाईँहरूलाई अँध्यारो लागिरहेको होला। तैपनि अर्को अल्टरनेटिभ मेथडबाट फेरि सुरु गर्न गइरहेको छु। मैले के भने कि केमिकल चेन्जको लागि के भयो भने ल अफ कन्जर्भेसन अफ मासलाई प्रमाणित गर्नको लागि ल्यान्डोल्ट्सले एउटा एक्सपेरिमेन्ट गर्यो। र कस्तो एक्सपेरिमेन्ट गर्यो त? ल्यान्डोल्ट्सले एउटा ट्युब लियो, आफैले बनाएको एउटा ट्युब, जसको नाम के हुन गयो? Landoult's tube. Landoult's tube, Landoult's tube है, Landoult's tube. Landolt took his own tube named as Landolt's tube. Now, in Landolt's tube there are two limbs. Landolt's tube मा दुईटा लिम्स छ, एउटा यो, अर्को यो। हामी यसलाई नाम दिन सक्छौँ ए लिम्स, अर्को बी लिम्स, दुईटा लिम्स छ। Landolt took or filled one limbs with sodium chloride solution. ल्यान्डोल्ट्सले के गर्यो? एउटा लिम्सलाई सोडियम क्लोराइडको सोलुसनले प्याक गरिदियो, एउटा लिम्सलाई है। And another limbs that is filled by the silver nitrate solution, AgNO3 solution. हेर्नुहोस्, ल्यान्डोल्ट्सले आफ्नो ट्युब लियो है, लाइन आइहाल्यो। ल्यान्डोल्ट्सले एक्सपेरिमेन्ट गर्दाखेरि ल अफ कन्जर्भेसन अफ मासलाई प्रमाणित गर्नको लागि, law of conservation of mass chemical चेन्जमा हुनको लागि प्रमाणित गर्नको लागि ल्यान्डोल्ट्सले एउटा एक्सपेरिमेन्ट गर्यो र त्यसको लागि के गर्यो? ल्यान्डोल्ट्सले एउटा ट्युब लियो र त्यो ट्युबको नाम के दियो? ल्यान्डोल्ट्स ट्युब नाम दियो। ल्यान्डोल्ट्सको ट्युबमा दुईटा लिम्स छ, एउटा यो ए, अर्को B. He filled one limb with the sodium chloride solution and another limbs with the silver nitrate solution.
And the tube is well corked so as to make air tight. ल्यान्डल्सले के गर्यो? ट्युबलाई एयर टाइट गरिदियो है। यहाँ हेर्नुहोस्, सोडियम क्लोराइड यहाँसम्म मात्रै भरियो, सिल्भर नाइट्रेट यहाँ के गर्यो? यहाँसम्म भरिदियो। अर्थात् he took sodium chloride solution and silver nitrate solution separately लिएको छ। अहिले रिएक्सन भएको छैन। एउटामा सोडियम क्लोराइडको सोलुसन छ, अर्कोमा सिल्भर नाइट्रेटको सोलुसन छ। दुवै सोलुसन अहिले मिक्स भएको छैन है। र त्यो ट्युबलाई यसले के गर्यो त? वेल कर्क गरिदियो, अर्थात् कर्कले, रबरको कर्कले यसलाई के गरिदियो? एयर टाइट गरिदियो। And then Landolt tube containing sodium chloride solution and silver nitrate solution separately that are weighted. यसलाई के गर्यो? तौलिदियो। And the weight so obtained is x gram. Weight कति आयो? एक्स ग्राम। कुन बेलाको वेट हो यो? When NaCl solution, Cl solution and AgNO3 solution are not mixed. जब मिक्स भएको छैन त्यो बेला यसको वेट कति आयो त? एक्स ग्राम आयो। अहिलेको वेट आयो कति त? एक्स ग्राम। नोट गरिहाल्यो। After that Landolt inverted his tube. यो ट्युबलाई यसले के गर्यो? इन्भर्ट गरिदियो। इन्भर्टको अर्थ भयो उल्टाइदियो, घोप्ट्याइदियो। अर्थात् यो पोर्सन माथि गयो, यो पोर्सन तल आयो। तल आउँदाखेरि यो दुवैको बिचमा के हुन्छ? मिक्सिङ भइहाल्छ। यसैलाई यदि हामीले घोप्ट्याइदियो भने यस्तो हुन जान्छ। घोप्ट्याइदिनुमा यस्तो हुन जान्छ। अब सोलुसनहरू त यहाँ आएर प्याक भइहाल्यो। अर्थात् यसमा के थियो? एनएसिएल सोलुसन थियो, प्लस अर्को सोलुसन के थियो? एजिएनओ3 सोलुसन थियो, एजिएनओ3 सोलुसन। यो दुवै सोलुसन अब के भयो? जब इन्भर्ट गरिदियो, then silver nitrate solution and sodium chloride solution that comes in contact with each other. When the Landolt tube was inverted, then sodium chloride solution and silver nitrate solutions are mixed with each other or comes in contact with each other, due to which chemical reaction takes place. जसको कारणले के भइहाल्छ? रिएक्सन भइहाल्छ। किनकि एनएसिएल यतातिर आयो, सिल्भर नाइट्रेट यहाँ आयो, दुवैको यसमा बिचमा भेट भयो। भेट हुँदाखेरि दुवैको बिचमा के भयो त? रिएक्सन भयो। कस्तो रिएक्सन भयो त? NaCl plus AgNO3 माने त्यो के त? NaNO3 plus AgCl। यो दुईटाले रिएक्सन गर्यो। एनएसिएलले सिल्भर नाइट्रेटसँग रिएक्सन गर्दाखेरि सोडियम नाइट्रेट र silver chloride as the white curdy precipitate बनाइदियो। अर्थात् सर्टकटमा यो बुझ्ने कि when the Landolt tube is inverted, then there is the formation of white curdy precipitate inside the tube. जब यसलाई इन्भर्ट गरिदियो त यसको बिचमा के फर्मेसन भयो त? दही जस्तो व्हाइट दही जस्तो टुक्राहरू, व्हाइट कर्डी प्रिसिपिटेट, दहीको टुक्रा जस्तो यसमा के भयो त? फर्मेसन भयो। अर्थात् new substance is formed inside the Landolt tube. नयाँ सब्सटान्स बन्यो। That indicates there is the chemical change. अर्थात् यसले के इन्डिकेट गर्यो? यो त कलरलेस थियो, सोडियम क्लोराइडको सोलुसन कलरलेस थियो, यो पनि कलरलेस थियो। तर जब दुवैलाई हामीले यसलाई इन्भर्ट गरिदियो, जब दुवै मिक्स भइहाल्यो त मिक्स हुँदाखेरि जब यो दुवै एक अर्काको कन्ट्याक्टमा आयो त यसमा के को फर्मेसन भइहाल्यो? व्हाइट कर्डी प्रिसिपिटेट, जो पहिले थिएन। इन्भर्ट गरिसकेपछि यसको भित्र व्हाइट कर्डी प्रिसिपिटेट फर्मेसन भयो र त्यो व्हाइट कर्डी प्रिसिपिटेट भनेको कुन हो त? सिल्भर क्लोराइड हो। यसले के इन्डिकेट गर्छ कि यो दुईटा सोलुसनको बिचमा केमिकल रिएक्सन भयो, अर्थात् केमिकल चेन्ज भयो, नयाँ सब्सटान्स फर्मेसन हुनुको अर्थ भयो त्यहाँ केमिकल चेन्ज भयो। And when no more precipitate are formed, जब हेरियो कि अरू प्रिसिपिटेट बनिरहेको छैन, then the flask is again wetted. When the reaction is completed, that is no more precipitate are formed. जब हेरियो कि रिएक्सन बन्द भइहाल्यो दुईटाको बिचमा, अरू व्हाइट कर्डी प्रिसिपिटेट बनिरहेको छैन, त्यस्तो कन्डिसनमा उसले के गर्यो? यो फ्लास्क अर्थात् Landolt tube containing mixture of sodium nitrate and silver chloride, that is white curdy precipitate, that are wetted.
And the weight was found x gram. यसको पनि वेट कति आयो त? एक्स ग्राम नै आयो। हेर्नु, चेन्ज हुनुभन्दा अगाडि केमिकल रिएक्सन भएको थिएन। सिल्भर नाइट्रेट र सोडियम क्लोराइडको बिचमा जब रिएक्सन भएको थिएन, त्यो बेला जुन वेट गरियो त्यो एक्स ग्राम भयो। इन्भर्ट गर्दाखेरि जब रिएक्सन भइहाल्यो, रिएक्सन भइसकेपछि पनि वेट कति आयो त? 100 ग्राम आयो। त यसले के प्रमाणित गर्छ कि during the chemical change the mass of the substance, mass of the matter neither increased nor decreased but remains constant. That is the law of conservation of mass. Law of conservation of mass ले यही कुरा भन्छ कि केमिकल चेन्ज हुनुभन्दा अगाडि केमिकल चेन्ज भइसकेपछि दुवैको वेटमा के फरक आयो त? फरक आएन, कन्स्ट्यान्ट। चेन्ज हुनुभन्दा अगाडि पनि 100 ग्राम, चेन्ज भइसकेपछि पनि कति त? एक्स ग्राम। यो होइन कि लिक्विड वाटर छ, एउटा वेट आउँछ, अब दहीको टुक्राहरू यसमा बन्यो, व्हाइट कर्डी प्रिसिपिटेट बन्यो, यसको वेट बढिहाल्छ, त्यस्तो छैन। चेन्ज हुनुभन्दा अगाडि एक्स ग्राम छ, चेन्ज भइसकेपछि पनि कति आयो त? एक्स ग्राम आयो। त यसले के प्रमाणित गर्छ? The weight of the matter neither increased nor decrease whether the matter undergoes chemical change. Chemical change भए पनि पदार्थको जुन मास छ न त बढ्छ न त घट्छ, के हुन्छ? Remains constant. Hence we can say this experiment is in accordance with law of conservation of mass, which states that the total mass of the reactant is equal to total mass of the product during any physical and chemical change. Or in another words, law of conservation of mass states that the mass of the matter neither increased nor decreased whether the matter undergoes physical or chemical change. कुनै परिवर्तन हुँदैन। यो हो तपाईँको भेरिफिकेसन केमिकल चेन्जको लागि। फिजिकल चेन्जको लागि आइसवाला इक्जाम्पल हेर्ने, केमिकल चेन्जको लागि ल्यान्डोल्ट्सले गरेको एक्सपेरिमेन्ट हामी हेर्छौँ। यसको यो त एउटा एक्सपेरिमेन्ट हो, अरूमा पनि ल अफ कन्जर्भेसन अफ मास यस्तै हुन्छ। अब यसबाट आउने प्रब्लम्सहरू के के हुनसक्छ? जस्तै तपाईँले भन्छ कि 100 ग्राम एचजिओलाई हिट गर्दाखेरि है एचजी प्लस O2 बन्यो। त तपाईँलाई भन्छ यो एचजी छ 92 ग्राम बन्यो, त भन्छ what is the mass of oxygen? अब एचजिओ है, एचजिओको वेट कति थियो सुरुमा? रिएक्टेन्ट कति थियो? 100 ग्राम। अब 100 ग्रामलाई हिट गर्दाखेरि यो टुक्रिहाल्यो मर्करीमा र अक्सिजन ग्यासमा है। त मर्करीको वेट आयो 92 ग्राम। त तपाईँलाई भन्छ कि अक्सिजनको वेट कति? त हामी के गर्छौँ? हामीलाई थाहा छ कि रिएक्ट्यान्टको मास र प्रोडक्टको टोटल मास के हुनु पर्यो? बराबर हुनु पर्यो। अर्थात् यो 100 ग्राम बराबर हुनु पर्यो 92। अब मानौँ यो एक्स ग्राम छ त प्लस एक्स ग्राम, त अब आउँछ कि आउँदैन? एक्स बराबर कति आयो? 8 ग्राम। अर्थात् यो कति ग्राम आयो? 8 ग्राम आयो। यो हो ल अफ कन्जर्भेसन मास। यो कुरा भन्छ कि रिएक्ट्यान्ट साइडको मास र प्रोडक्ट साइडको मास के हुन्छ? बराबर हुन्छ। Total mass of the reactant is equal to total mass of the product whether the matter undergoes physical or chemical change. That is the law of conservation of mass. अब यसको limitation means what? Where law of conservation of mass failed? कहाँ गएर फेल्ड भइहाल्छ? Law of conservation of mass कहाँ गएर लागू हुँदैन त? Especially in a nuclear reaction, ध्यान दिएर हेर्नु, सुन्नुहोस्, especially in a nuclear reaction, not in chemical reaction. In a nuclear reaction the mass of the matter was found to be lost. Nuclear रिएक्सनमा रिएक्ट्यान्टको मास अथवा म्याटरको मास के हुन्छ त? लस भएको पाइन्छ। त्यहाँ बराबर हुँदैन। जति मासलाई न्युक्लियर रिएक्सन जति मासलाई हामीले हिट गर्छौँ त्यतिकै मासको प्रडक्ट बन्दैन। त्यहाँ मास के हुन्छ? हराएको पाइन्छ। यसको अर्थ के भयो त? Law of conservation of mass is not applicable for the nuclear reaction because in nuclear reaction the mass of the matter was found to be lost. But according to Einstein, आइन्स्टाइनले के भन्यो भने according to law of conservation of mass the total mass is equal to total mass of the reactant is equal to the total mass of the product. That is the law of conservation of mass. आइन्स्टाइनले के भन्यो भने कि न्युक्लियर रिएक्सनमा, मैले भने कि यो न्युक्लियर रिएक्सनको लागि एप्लिकेबल छैन, अर्थात् न्युक्लियर रिएक्सनमा यो फेल भइरहेको छ।
ल अफ कन्जर्भेसन अफ मासले जुन कुरा भन्यो, त्यो न्युक्लियर रिएक्सनमा एप्लाई गर्दाखेरि त्यहाँ म्याटरको मास के हुन्छ? लस भएको पाइन्छ। त प्रश्न यहाँ यो उठ्यो कि लस मास गयो कहाँ त? Where that lost mass has gone? Lost mass जुन थियो, हराएको मास कहाँ गयो त? त आइन्स्टाइनले के भन्यो? According to Einstein, the lost mass is converted into energy. मास हराएको छैन। आइन्स्टाइनले भन्यो, मास जुन हराएको छ त्यो हराएको होइन, त्यो इनर्जीमा कन्भर्ट भएको हो है। त्यसैले law of conservation of mass के भयो भने मोडिफाइड भइहाल्यो। कुन के को रूपमा? Law of conservation of mass and energy. हेर्नु, law of conservation of mass nuclear रिएक्सनको लागि लागू भएन, किनकि त्यहाँ मास हराइहाल्यो। न्युक्लियर रिएक्सनमा मास हराइहाल्छ। त सबैले प्रश्न गर्यो कि मास हरायो कहाँ गयो? त आइन्स्टाइनले भन्यो कि त्यो मास हराएको होइन, त्यो मास केमा कन्भर्ट भएको हुन्छ? इनर्जीमा कन्भर्ट भयो। त्यसैले ल अफ कन्जर्भेसनको जुन नाउँ थियो, law of conservation of mass, त्यसलाई के गरिदियो? मोडिफाइड गरिदियो र बनाइदियो के त? Law of conservation of mass and energy. यो मोडिफाइड फर्म हो, मोडिफाइड फर्म। लिमिटेसनमा हामी के बुझ्ने कि न्युक्लियर रिएक्सनमा एप्लिकेबल छैन। न्युक्लियर रिएक्सनमा मास हराउँछ, मास हरायो कहाँ गयो त? इनर्जीमा चेन्ज भयो। र त्यसैले त्यो लको नाम नै चेन्ज गरिदियो के त? Law of conservation of mass and energy. अब तपाईँलाई क्वेसन सोधिदिन्छ, state law of conservation of mass and energy, तब के गर्ने त? हामीले यहाँ स्टेट गर्ने कि law of conservation of mass and energy states that mass and energy are interconvertible. Mass and energy are interconvertible. That means what? That means one can be converted into the other. Mass can be converted into the energy. That's why this law states that mass and energy are interconvertible, but the total mass and energy of the matter remains constant in the chemical change. है, मास र इनर्जी के भइहाल्छ? रिमेन्स कन्स्ट्यान्ट भइहाल्छ। इन्टरकन्भर्टेबल छ तर तिनीहरू के हुन्छ? कन्स्ट्यान्ट भइहाल्छ। यो हो law of conservation of mass and energy. यहाँ लेख्ने, law of conservation of mass and energy states that mass and energy are interconvertible, but the total mass and the energy of the matter remains constant. That is the law of conservation of mass and energy. प्रोब्लेम्सहरू यस्तो सानो सानो प्रब्लम्स आउन सक्छ, तपाईँले हेर्नुहोला, बनाउनुहोला। होस्, आज यति राख्ने। धन्यवाद, नमस्कार।